आदरणीय दर्शक महानुभाव नमस्कार। टुडे नेपाली न्युजको न्युज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट, जानकारी अपडेट लिएर उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज दिनभर कहाँ के हुँदैछ र सरकारले गरेका काम कारबाहीबारे विशेष जानकारी आजको समाचारमा समावेश गर्नेछौँ। साथै गृहमन्त्री सुदन गुरुङको एक सङ्घले राजनीतिमा तरङ्ग, को को नेता जेल कोचिँदैछन् यसबारेमा पनि जानकारी आजको समाचारमा रहनेछ। रवि र बालेन शाह बीचको दरार, यतिखेर सुकुम्बासी बस्ती व्यवस्थापन गर्न नसकेका बालेनमाथि खनिए रवि लामिछाने, सम्बन्ध धेरै दिन नटिक्ने पक्का पक्की, यस्तो छ काङ्ग्रेस एमालेका नेता समाउने बालेन सरकारको जुक्ति। यी यस्तै महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गण्डकी प्रदेश सभाले औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेती गर्न दिने विधेयक सर्वसम्मत रूपमा पारित गरेको छ। अब कम्पनी दर्ता गरी सरकारले तोकेको विशेष क्षेत्रमा 5 वर्षे इजाजत पत्र लिएर गाँजा खेती गर्न सकिने भएको छ। विधेयकले टीएचसीको मात्रा नियन्त्रण, प्रयोगशाला परीक्षण, त्रिस्तरीय नियमन संयन्त्र तथा कडा सुरक्षा मापदण्ड अनुगमन अनिवार्य गरेको छ। अनुमति बिनामा तोकिएको शर्त विपरीत खेती गरेमा लागू औषध ऐन अनुसार कारवाही हुने व्यवस्था समेत गरेको जनाइएको छ। त्यसैगरी यता पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकार धेरै लामो समय नजाने दावी गरेका छन्। एमाले अध्यक्ष ओलीले वर्तमान सरकारको 100 दिनमा जनता खुसी हुने कुनै पनि काम नगरेको टिप्पणी गरेका छन्। बिहिबार पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले 100 दिनमा सरकारले जनतालाई रुवाउने बाहेक अरू कुनै पनि काम नगरेको उनको भनाइ छ। उनले देशमा खुसी हुनका लागि राति अबेरसम्म विश्वकप फुटबल हेर्नुको विकल्प नरहेको बताएका छन्। सरकारलाई भाँडोमा उम्लिएको दुधसँग तुलना गर्दै अध्यक्ष ओलीले सरकारको खुट्टा भुइँमा नभएको र कर्तव्यबोध शून्य रहेको धारणा राखेका छन्। उनले प्रधानमन्त्री वा मन्त्री परिषद बोलेमा वा जेल जानुपर्ने स्थिति सिर्जना भएको भन्दै झुक्किएर पनि उनीहरूका बारेमा नबोल्न सुझाव दिए। उनले सरकारलाई कति नम्बर दिने भन्ने कुरा जनता र सञ्चार माध्यमकै हातमा रहेको उनको भनाइ छ। एमाले सकियो भन्ने टिक्का टिप्पणीप्रति अध्यक्ष ओलीले नेकपा एमाले सकिन नभई देश बनाउन र सफल प्राप्त गर्न जन्मिएको पार्टी भएको उनको दावी छ। कार्यक्रममा अध्यक्ष ओलीले नेकपाका पोलिट ब्युरो सदस्य डिबी कार्की सहित 6 जना केन्द्रीय सदस्यलाई नेकपा एमालेमा प्रवेश गराएको बुझिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा सरकार गठन भएको यसै साता 100 दिन अर्थात् हनिमुन पिरियड पूरा भएको छ। गत फागुन 13 गते प्रधानमन्त्रीको शपथ लिएका शाहले भर्खरै आफ्नो 100 दिने प्रगति विवरण पनि सार्वजनिक गरेका छन्। तर सरकारको 100 दिन पूरा हुँदै गर्दा सत्तारूढ दल रासपाभित्रबाट प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर असन्तुष्टका स्वरहरू सुनिन थालेका छन्। यसले रासपाभित्र अब पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच टक्राव सुरु भएको त होइन भन्ने गम्भीर प्रश्न जन्माएको छ। सरकारको 100 दिने कार्यकाल पूरा हुनु अघिका संसद बैठकहरूमा सत्ता पक्षका सांसदहरूले प्रधानमन्त्री र गृहमन्त्रीको कार्यशैलीमाथि कडा प्रश्न उठाएका थिए। रासपाका सांसदहरू रमेश प्रसाई र पुरुषोत्तम यादवले सरकारको कार्यशैलीको चर्को आलोचना गरेका छन्। संसदमा सांसद प्रसाईले कर्णालीको बस दुर्घटनामा सरकार गम्भीर हुन नसकेको र सांसद यादवले लागू औषध नियन्त्रण पहल नगरेको भन्दै सरकार कुम्भकर्ण जस्तै सुतेको आरोप लगाएका छन्। यति मात्रै होइन, पार्टी सभापति रवि लामिछाने निकट मानिने रासपा सचेतक क्रान्ति शिखा धितालले समेत सुकुम्बासी व्यवस्थापनको मुद्दामा सरकारको गम्भीर कमी कमजोरी औलाएकी छन्। सामाजिक सञ्जाल फेसबुकमा सरकारको आलोचना गर्दै उनले लेखेका छन्, आज सडकमा बगिरहेको सुकुम्बासीका आँसुले हामी सबैलाई पोल्नुपर्छ। सुकुम्बासीहरूको व्यवस्थापन अत्यन्तै आवश्यक थियो, तर के यो हाम्रो बाचा पत्र अनुसार भयो? के अभिभावकीय राज्य यस्तै हुन्छ? यसले जम्मा जम्मै राज्यको कमजोरी र असक्षमतालाई मात्रै उजागर गरेको छ। रासपाले चुनाव अघि र सरकारले 100 बुँदे कार्यसूचीमा समेत सुकुम्बासी व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएको थियो, तर सरकार बस्ती हटाउन असफल भएपछि सुकुम्बासीको पुनर्वास र व्यवस्थापनमा चुकेको भन्दै चौतर्फी आलोचना भइराखेको छ। यही असार दोस्रो साता चितवनमा सम्पन्न रासपाको पहिलो राष्ट्रिय महाधिवेशनबाट पारित विधानले यो विवादलाई थप मलजल गरेको छ। विधानमा गरिएको नयाँ व्यवस्था अनुसार संसदीय दलको नेता समेत रहेका वरिष्ठ नेता बालेन शाहलाई पदमुक्त गर्न सकिने प्रावधान राखिएपछि रवि र बालेनबीच थप टक्राव सिर्जनाको आशंका गरिएको छ। भने यसमार्फत रविले बालेनमाथि नियन्त्रणको प्रयास गरेको पनि आरोप लाग्नेको छ।
के छ त विधानमा? संसदीय दलको नेताले लिखित राजीनामा दिएमा, मृत्यु भएमा, सांसद पद खारेज भएमा वा पार्टीबाट निष्कासित भएमा पदमुक्त हुने। संसदभित्र विश्वासको मत गुमाएमा र उक्त प्रस्ताव पारित भएमा पदमुक्त हुने। संसदीय दलको नेता प्रधानमन्त्री वा पार्टी सभापतिप्रति थप जवाबदेही हुनुपर्ने र सभापतिको नीतिगत मार्ग निर्देशन पालना नगरे पदमुक्त हुन सक्ने। यो व्यवस्थाले पार्टी सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन शाहलाई नियन्त्रणमा राख्न खोजेको भन्दै राजसभाभित्र खैलाबैला मच्चिएको छ। यो प्रावधानप्रति बालेन शाहपछि सांसद गणेश कार्कीले कडा आपत्ति जनाएका छन्। निर्वाचन अघि नै बालेन र रवि बीच सातबुँदे सहमति भई प्रधानमन्त्री र पार्टीको नेतृत्वको जिम्मेवारी बाँडफाँड भइसकेको स्मरण गराउँदै उनले सहमति नै पार्टीको मूल नीति हुनुपर्ने बताएका छन्। फेसबुकमा आक्रोश पोख्दै कार्कीले लेखेका छन्, सहमतिमा नअडिए सहमतिमा खेलबाड गरे सकिने हो, तर त्यो समाप्ति पार्टी र नेताको मात्रै हुँदैन, परिवर्तनको सम्भावना विश्वास र इमानको पनि हुन्छ। समूल नष्टको बाटो कोही हिँड्न खोज्छ भन्ने सोच्दै नसोचौँ। चितवन महाधिवेशनका क्रममा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह दुवैले पार्टीभित्र गुटबन्दी हुन नदिने उद्घोष गरेका थिए। तर महाधिवेशनको बन्द सत्र लम्बिनु र त्यसयता रवि लामिछाने पक्षका सांसदहरू लगातार सरकार विरुद्ध खनिनुले पछिल्लो समय पार्टीभित्रको सन्तुलन बिग्रेको स्पष्ट देखिन्छ। यद्यपि दुई शीर्ष नेताहरूबीच नै असमझदारी पैदा भइसकेको आधिकारिक तथ्य बाहिरिएका छैनन्, जुन कारणले रवि र बालेन बीचको सम्भावना खटपटाएको भन्ने दावी पुष्टि गर्न भने सकिने अवस्था बिल्कुलै छैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने असारको चर्को घाममा जनकपुर धामको तिरहुतिया गाछीबाट सयौं मिटर बाज पीडित फेरि काठमाडौँका लागि पैदल मार्च सुरु गरेका छन्। पटक पटक न्यायको खोजीमा सँगै राजधानी काठमाडौँ पुगेका उनीहरू यसपटक नयाँ माग लिएर होइन, प्रधानमन्त्री बालेन शाहले आफ्नो पहिलो चुनावी सभा तिरहुतिया गाछीमा बाट गरेको चुनावी बाचा सम्झाउन हिँडेका हुन्। हिजोदेखि सुरु भएको 15 दिने पैदल यात्रामा करिब 500 मिटर ब्याज पीडितहरू सहभागी छन्। उनीहरूको उद्देश्य नयाँ माग राख्नु होइन, सरकारले चुनाव अघि गरेको प्रतिबद्धता सम्झाउनु हो। सरकारले मिटर ब्याजलाई प्राथमिकतामा राख्ने बाचा गरे पनि कार्यान्वयनमा कुनै पनि ठोस प्रगति नभएको उनीहरूको आरोप छ। प्रधानमन्त्री बालेन शाहको बाचा अनुसार पीडितहरूलाई राहत पुग्नु हुनुपर्ने ठाउँमा उल्टै धेरै पीडित अहिले पनि हुँदा लिलामी र धम्कीको चपेटामा परेका छन्। सुनसरीको गढी गाउँपालिका 4 की अनिता चौधरी यसको उदाहरण पात्र हुन्। सुनसरी गढी गाउँपालिका 4 की अनिता चौधरीले केही वर्षअघि स्थानीय साहुकार भाग्यनारायण चौधरीसँग 2 लाख रुपियाँ ऋण लिएकी थिइन्। ऋणको सुरक्षा स्वरूप 3.75 कट्ठा जग्गा साहुकारको नाममा पास गरिन्। उनले ऋणभन्दा बढी 2,20,000 रुपियाँ राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत साहुकारको खातामा जम्मा गरेको प्रमाण भए पनि जग्गा फिर्ता पाएकी छैनन्। जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएपछि भएको छलफलमा साहुकारले जग्गा फिर्ता गर्ने प्रतिबद्धता जनाए पनि त्यसको कार्यान्वयन भएन। उल्टै जग्गा फिर्ताको ताकेता गर्दा आफूमाथि अभद्र व्यवहारको मुद्दा लगाएर 14 दिन थुनामा राखिएको अनिताको आरोप छ। पैसा तिरेको प्रमाण हुँदाहुँदै पनि न्याय पाइएन। उनी भन्छन्, घर बार पनि गुम्यो, मानसिक पीडा पनि सहनु पर्यो, त्यसैले फेरि आन्दोलनमा आउन बाध्य भएका छौँ। धनुषाको मिथिला बिहारी नगरपालिका 7 की राजकुमारी देवीको पनि उस्तै अनुभव छ। छोरालाई वैदेशिक रोजगारीमा पठाउन ऋण लिएको 2.5 लाख रुपियाँ 3 वर्षपछि 7 लाख रुपियाँ सहित फिर्ता गर्न खोज्दा पनि साहुकारले पैसा लिन नमानेको उनको जिकिर छ। अहिले अदालत मार्फत उनको 10 धुर जग्गा लिलामी प्रक्रियामा छ। पैसा तिर्न खोज्दा पनि लिँदैनन्। अब घर जग्गा नै गुमेपछि हामी कहाँ जाने, उनले भावुक हुँदै प्रश्न गरिन्। यो विषयमा भने बालेन सरकारले आफूहरूलाई न्याय दिने भन्दै उनीहरू मार्च पास गरेर 15 दिनको पैदल यात्राले काठमाडौँको लागि तय गरेका छन्। मधेसमा मिटर ब्याज पीडितहरूले भोग्नु परेको शास्ति बालेन सरकारले समाधान नगरेको खण्डमा यसले ठुलै वृक्षारोपण गर्ने सम्भावना देखिन्छ, किनकि देशभरबाट बालेन सरकारको विरोध हुन थालेको छ। बालेन सरकारले गरेका निर्णय र बालेन सरकारले बोलेका अभिव्यक्तिले यतिखेर सामाजिक सञ्जालमा पनि निकै तरङ्ग पैदा गरिदिएको छ, जसले गर्दा पनि यो सरकारलाई यस्ता गतिविधिहरू थेक्न भने मुस्किल पनि देखिएको छ भने पार्टीभित्रबाट पनि बालेनको विरोध हुन थालेको छ, जसले गर्दा अब सरकार धेरै दिन टिक्ने कि नटिक्ने भन्ने विषय पनि गम्भीर विषय बनिराखेको छ। उता नेकपा एमाले भने साउनबाट सरकार विरुद्ध आन्दोलन र दसैँ लगतै सरकार ढल्ने दाबी समेत गरेको छ भने यसले राजनीतिमा नयाँ सन्देश के दिन खोजेको छ कि नयाँ र पुराना एउटै हाँडीभित्रका मकै हुन् भने जस्तो पनि देखिन थालेको छ, किनकि नयाँ र पुराना भन्दैमा यतिखेर फेरि सत्तारूढभित्र निकै ठुलो खिचातानी समेत हुन थालेको देखिएको छ।